हेलो हेलो, गुड मर्निङ सम्पूर्णमा। आज लामो समयपछि है 14-15 दिन हराइयो भलिबलतिर र फेरि आज म लेकतिर जाँदैछु भैँसी हेर्न। 14-15 दिनको ग्यापमा आज भैँसी हेर्ने, नुन हाल्ने, लेकतिर उकाल्दैछु र छोटो भिडियो बनाउँदैछु। भैँसी दुईवटा झारेको हो, अब यो एक हप्ता ब्याउने दुईवटा भैँसी है गोठमा। भोटे कुकुर चाहिँ ल हरियो मकै छ है, ल हरियो मकै खाँदै, लेखक हरियो मकै खाँदै उकालो लाग्दैछु। अब म ट्याक्क गम्पु तोडेर यसरी फौजीको तालमा लेखतिर पानी पर्न लागेको छ है बिहान बिहान, तर हेर्न नगएको धेरै भइसक्यो, त्यही भएर यो माथि कुहिरो लागेकोमा हो जाने, करिब करिब लाग्छ 2 घन्टा। ल यो तल चाहिँ पाण्डफानी कुहिरो लाग्यो सरा चाहिँ हामी अब आज पनि आयो यहीँ माथि लेकमा। पानी देखिने ओखरा कुहिरो लाग्यो यस्तो चल्यो, पानी पर्ला जस्तो गरेको बिहान पानी पर्थ्यो, हामी दुईजना आउँछौँ है। पुरा भेडा बाख्रा गाई भैँसी चरेर रातै बनाएछ घाँस नि पुरै खाएको। रमाइलो छ है गोठालो जुनी, जे होस् कहिले तल कहिले माथि। जुगा चाहिँ भेडा जुगा अचम्म लाग्थ्यो, भेडाले सकेछ। भिरमा पुरा पराल चल्नु खाउँ अनि जुगा किन लाउँछ र, जुगा नलाइ हुन्न र भन्ने एउटा थाकियो त यार, गाह्रो छ है गाह्रो छ। हावा चले भारी बोके नुनको भारी है, कुहिरो लाग्यो यस्तो। जुगा त ओहो नुन दल्नुपर्छ, नुन दल्नुपर्छ। ल है यार्सा गुम्बा जस्तै, यार्सा गुम्बाको साथी जुगा लास्ट हो कि यार, गाह्रो छ है। लास्टै लाग्यो जुगा, अब कति जुगा फाल्नुपर्छ। यहाँ त बस्यो है नि भैँसी, ल यहीँ पनि चरेछ। अब
यो उकालो माथि छ।
दाँर्दै रहेछ क्या यहाँ त हिजो अस्ति बसे जस्तो है। जामुता दुकलमला।
उकालो
हामी करिब करिब 2 घन्टाको यात्रा पश्चात माथि धुरीमा लगभग गोठ नजिक भैँसीको नजिक नजिक आइपुग्न लाग्यौँ है।
माथि माथि नै आँखा त के हो? खैत। जुगाले तोकिहाल्यो, अब के अन्त। ल हेर्नुहोस्, यस्तो छ, गाह्रो छ। ओहो, नुनै फोरेर हाल्नु पर्नु भयो यार, टोपी लाउनु पऱ्यो मेरो अर्ग्यानिक ऊ स्याउ एप्पल। हावा थैट। ल कुहिरो लाग्यो, अब भैँसी यहाँ मुनि बजान्छ कसको हो? हजुर, अँ यतै उकालौँ न का। ए ल ल ल सिधी ल, ए ल सबै छैन क्या यहाँ त, बसेछ क्या। कुहिरो लाखा भैँसी देखिएन, केही गाह्रो छ। भन्दा नि माथि भैँसीहरू यहाँ पनि देखिया छ अलिअलि। हो ल ल हो ल आ ल हो अँ छौटे ढिकमा रहेछ भैँसीहरू, ढिकतिर गएको रहेछ। ल ऊ चुवाभरै ल आइज ल ल यो ल यो ल ल अ ल आइज ल ल ल ल यो ल ल आ आइज यो ल छ उता ल। मेरो गोरु कता गयो? आइज ल, म माथि जाऊँ का धारामा, म पनि पानी अँ यो ल आगाली यो ल ल ल है ऊ ल मेरो गोरु पनि रहेछ है। अब धेरै पछि लामो समय पछि भलिबल खेलेर ट्याक्क आइयो है, भैँसीको दर्शन भयो। यो ल काले ल छिरो ल ल आइज ल नुन खान आत्तिएर। किन हान्छ? ल ल ल कसको रे हो? ल ल आगाले ल काले ल। होइन जुगा त मा त कम्मर कम्मर आयो यार। यो डाले जुगा यार थैत है किन हान्छ? ल है ल यहीँ पनि हाल्यो हुन्छ कति उसमा। मेरो राङ्गो बल्ल मोटाइछ यार। सुन के त उचाइ थिएर कान्छी ल ए ल ल काले ल ल ल ल ल काले ल ल ल ल ल आइज। गोरुलाई पर हालेन ल्याउने यहाँ छ नुन। गोरुलाई अलि पर हाल्नु पऱ्यो, भैँसीलाई यहीँ नि है मुनि नि यहाँ नि हालेन हुन्छ क्या। बिहानै भए त हुन्थ्यो यो थोर मेरो। तार हाल्नु पर्यो है। ल तेरी माया सालाहरू किन हान्छ? भलिबलमा खेलेर मात्र नपुग्दो रहेछ है, स्वास्थ्य काम नि गर्नु पर्दो रहेछ, गाह्रो छ, सधैँ खेलेर मात्र नहुने रहेछ। ल मेरो गाई गोरु ढुङ्गामाथि हालेन अलि धेरै। यो रन्नी कर्नेल रन्नी भन्दा यति हँसाइन लौङ्गामा, त्यस्तै रन्नी रहेछ कि यो त है। यो त रन्नी रहेछ क्या। भयो ल, एउटा फोटो खिच्न पर्यो। चिसो गरेर सेतो राङ्गो ल काले ल कुहिरो लाख है। अब यस्तो उस गरेछ चिसो एकदम ठुटी गरौँ मेरो। यस्तो हावा चलेर बिजोग बनायो। अहिलेको नेपाली समयअनुसार बिहानको 10 बजे कति 8 बजेको छ है। कुहिरो लाएर हावा चलेर बिजोग बनायो यस्तो। मेरो ब्याउने भैँसीहरू यता चाहिँ घर झारे, गोरु भैँसीहरू 5-7वटा छ अझै यहाँ है। 8-10वटा भैँसी छ, गाई गोरु भैँसी गरेर 8-10वटा छ। यो राङ्गो मेरो ब्याठे। अरू पालि राम्रो देखिन्थ्यो है, ट्याक्क सिनहरू देखिन्थ्यो, फुलहरू देखिन्थ्यो। कुहिरो लाखा आज केही हेर्न पाइएन, बिहान बिहानै आइयो, धेरै भएको थियो नहेरेको नहालेको भैँसीलाई, त्यही भएर हामी पानी पानी आइयो। यहाँ त ठ्याक्क भिडियो गरेको थियो, हावा चल्यो यस्तो गर्यो दिन आज। ल गोठालो चुन हालिदियो। यो त रन्नी त रन्नी रहेछ क्या यसकी मेसालाई। हामी नुनचुन हालेर अब दुईजना ट्याक्क झरेर तर्खरमा लाग्यो है। यस्तो हावा चल्ने पनि धिकतिर बाद जाऊँ न यसो हेर्दै। ल है, अब हामी अहिले तर आएर खाजा, लेकको मकै, लेकको आलु, अमिलोको चटनी ट्याक्क। यसो अमिलो टिपम भनेको भिरमा आएर यस्तो अप्ठ्यारो, कुहिरोले केही देखिन्न, अमिलो साना रहेछ। अप्ठ्यारो छ है एकदम। अमिलो है। थोरै अमिलो टिपम भनेको जुगालाई झापले हैरान पारो।